होइन?
ला अर्कोले त के हो, साँच्चै तपाईँ म्यारिड हो?
यो अन्जलीलाई के थाहा छ ल मेरो बारेमा भनिदेऊ त।
हो, हुनसक्छ, कमल दाइले झुट बोलेको नि हुनसक्छ है अन्जली।
ल अन्जली भनिदेऊ,
ल
हो र?
भनिदेऊ ल।
के भन्ने रे?
छोरो छ अरे त,
अनि होइन?
कसले
त्यस्तो धेरै लामो समय त होइन, अलिअलि चाहिँ हो, तर अब एउटा केही विशेष नभइकन चाहिँ के बोल्नु भन्ने जस्तो लाग्छ कि, त्यही भएर।
धेरै नै हो लामो।
र यो मालदाई भनेको चाहिँ म घरको माइलो छोरा।
माइला दाइ भन्नु नि त अनि, होइन र?
अन्जलीलाई किनिदिउँला बिन्दिया तीज मनाउन जाँदैछौ इन्डिया। मसँग जोडिने गायिका है, उहाँलाई मेरो भनौँ न सधैँ शुभेच्छा छ, राम्रो गर्दै जानुहोस्, राम्रो गर्नुहोस् होइन।
थाहा छैन,
हामी योभन्दा अगाडि सँगै इन्डिया गएका थियौँ भने अहिले हामी सँगै छैनौँ। जीवन सधैँ एकनास छैन, जीवन सधैँ एकनास भएको भए सधैँ मान्छे एकनास हुन्थ्यो होला। यस्तो छ, सबभन्दा पहिला त पोहोर साल म पहिलोपटक इन्डिया कार्यक्रममा गएको थिएँ। त्यति बेला मेरो साङ्गीतिक सहयात्री जोडी अन्जु विश्वकर्मासँग थिएँ भने यसपालिको तीजमा अन्जली अधिकारीसँग।
पहिला इन्डिया गएर आउँछ अनि थाहा हुन्छ। अहिलेसम्म त त्यस्तो खासै कुरा चाहिँ भएको छैन।
जस्तो जस्तो परिस्थिति आउँछ मालदाले त्यस्तै त्यस्तै गरेर हामी कार्यक्रम गरेर फर्किन्छौँ होइन, होइन अन्जली?
ओके,
यस्तो छ, म चाहिँ लगभग एक हप्ताको हुनेछ होइन अन्जली? एक हप्ता जति हामी इन्डियामा बस्नेछौँ। तीज इन्डियाकै हाम्रा दाजुभाइ नेपाली दिदीबहिनीहरूसँग मनाउनेछौँ। एएबाट नाम आउने होइन, एउटा काम गरिएको थियो, एउटा प्रोजेक्ट, गीत चलेन होइन अन्जली?
चलेन हो क्या हो? पैसा चाहिँ लाइन मोडलले गीत चाहिँ चलेन भन्नु होला फेरि।
कर्ममा रमाउने मान्छे हो, काम राम्रो गर्ने हो होइन। सबै सिर्जना चल्छन्, सबै सन्तान सप्रिन्छन् भन्ने पनि छैन।
पठाएको छु अब जाने हो भित्र,
एकछिनमा होइन, 5 बजी जाने भित्र।
अब बेला भयो नि त, अब बिस्तारै।
ए बेला भइसकेछ।
यति बेला हामी अन्तर्राष्ट्रिय एयरपोर्टमा छौँ। हामीसँग हुनुहुन्छ दर्शकहरूले अति धेरै रुचाउनु भएको बहुचर्चित लोकप्रिय मोडल हुनुहुन्छ अन्जली अधिकारी, सँगै गायक कमल मालदाई इन्डिया प्रस्थान गर्दै हुनुहुन्छ। यहाँ दुवैजनालाई शुभयात्रासँगै हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद, नमस्कार है सबैलाई, धेरै धेरै धन्यवाद। एकदम धेरै खुसी पनि छौँ, एक्साइटेड पनि छौँ। अब एकछिनपछि इन्डिया उड्दै पनि छौँ होइन अन्जली?
हो दाइ।
कमल दाई, तपाईँ त अमेरिका नै उड्न लागे जस्तो अब यति धेरै क्यामेरा अगाडि राख्नै पर्ने, मिडिया बोलाउनै पर्ने, म यहाँ जाँदैछु है भनेर एक एक तपाईँलाई हुन्छ नि अपडेट दिनै पर्ने, यो किन?
यस्तो छ होइन, सबभन्दा पहिला त अब मिडियाकर्मी साथीहरूले पनि माया गरिदिनुहुन्छ होइन। अब इन्डिया कार्यक्रममा म यसपालि दोस्रो पटक जाँदैछु। यसभन्दा अगाडि म पहिला गइसकेको, यसपालि चाहिँ अहिले दोस्रो पटक अन्जलीसँग गइँदैछ होइन। एकदम एक्साइटेड पनि छु, खुसी पनि छु, रमाइलो लागिरहेछ होइन, त्यही नै हो।
यो लामो समय पछाडि, धेरै नै लामो समय पछाडि अन्जली फेरि यसरी मिडिया सामु देखिँदै हुनुहुन्छ होइन, कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ भनौँ न?
त्यस्तो धेरै लामो समय त होइन,
धेरै नै लामो।
अलिअलि चाहिँ हो, तर अब एउटा केही विशेष नभइकन चाहिँ के बोल्नु भन्ने जस्तो लाग्छ कि, त्यही भएर हो। तर एकदम खुसी लागिरहेको छ, सबैजनाले माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, हाम्रो लागि भनेर यहाँ सब आइदिनु भएको छ। सो एकदम खुसी लागेको छ मलाई चाहिँ।
ओके, कार्यक्रमको बारेमा थोरै जोडौँ कमल बिसी मालदाई होइन, कस्तो कार्यक्रम हो होइन, कति दिनको बसाइरहनेछ अथवा तीजसम्मै इन्डियामै रहनुहुनेछ कि के हो, कसो हो?
सबभन्दा पहिला त कार्यक्रमको विषयमा भन्नै पर्छ हामीले। हामी चाहिँ पशुपतिनाथ युवा क्लबको आयोजना, जो मुम्बईमा रहनुहुने साथीहरू त्यहाँ बसेर चाहिँ इन्डियाको विभिन्न ठाउँमा कार्यक्रमहरू गर्दै हुनुहुन्छ। हाम्रो तेजस बिसी र दिलबहादुर थापा जो उहाँहरूले हामीलाई इन्भाइट गर्नुभएको छ, उहाँहरूको निम्तोमा, उहाँहरूको सुपारीमा चाहिँ हामी इन्डिया जाँदैछौँ है। त्यो
मलाई त गाह्रो भयो नि।
कारणले अब हाम्रो बसाइ लगभग एक हप्ताको हुनेछ होइन अन्जली? एक हप्ता जति हामी इन्डियामा बस्नेछौँ र इन्डियाको लगभग 6 देखि 7वटा ठाउँमा, 6-7वटा ठाउँमा हाम्रो कार्यक्रम छ।
त्यही नै हो, हामी लगभग यसपालि तीजमा पनि इन्डियामै हुन्छौँ। तीज इन्डियाकै हाम्रा दाजुभाइ नेपाली दिदीबहिनीहरूसँग मनाउनेछौँ, उहाँहरूसँगै सेल्फी खिच्नेछौँ, उहाँहरूसँगै टिकटक बनाउनेछौँ, उहाँहरूसँगै दर पनि खानेछौँ है। त्यो कारणले गर्दा यसपालि हाम्रो तीज इन्डियामै हुन्छ। तीज लगत्तै हामी फर्किन्छौँ, त्यही नै हो।
यो कार्यक्रममा त तपाईँ अब भनौँ न कहिले टिनमाथि चढ्नुहुन्छ, कहिले के माथि चढ्नुहुन्छ, अब इन्डिया गएर चाहिँ के माथि चढेर स्टेज प्रोग्राम गर्नुहुन्छ नि?
यस्तो छ अब
हो र
होइन, इन्डियामा त यस्तो छ नि, इन्डियामा त
धेरै सरिस के त।
अब त्यो टिनमाथि चढ्ने भन्दा पनि इन्डिया गइसके पछाडि इन्डियामा कार्यक्रम धेरै व्यवस्थित पनि हुन्छ होइन, नेपालमा पनि व्यवस्थित हुन्छ, इन्डियामा पनि व्यवस्थित हुन्छ। कार्यक्रम मेन चाहिँ कस्तो भने अब इन्डियामा त्यो बाहिरी कार्यक्रम भन्दा पनि हलभित्र कार्यक्रमहरू हुने गर्छ। त्यो कारणले गर्दा चाहिँ अलिकति नेपालको जस्तो धेरै दर्शकहरू त्यो भनौँ न एउटा फिल्ड बाहिर महोत्सव जस्तो चाहिँ प्रायः हुँदैन। तर यसपालि एक दुईवटा ठाउँको कार्यक्रम चाहिँ खुल्ला कार्यक्रम हुँदैछ भन्ने पनि हामीले सुनेका छौँ। हामीले खुल्ला नेपालमा जस्तै महोत्सव जस्तै गरेर पनि हामीले कार्यक्रम गर्ने भन्ने कुरा छ, त्यो पनि हुँदैछ। अब जस्तो जस्तो परिस्थिति आउँछ मालदाले त्यस्तै त्यस्तै गरेर हामी कार्यक्रम गरेर फर्किन्छौँ होइन। होइन अन्जली?
ओके अन्जली, यो देशमा अति धेरै व्यस्त पनि हुनुभयो होइन, अब कार्यक्रमतिर अब तीज दसैँ तिहार आउँदै गर्दाखेरि अब विदेशतिर अथवा नेपालभित्रैतिरको कार्यक्रमतिर पनि एकदमै व्यस्त हुने मोडलको रूपमा पनि गनिनुहुन्छ। अब इन्डियाबाट कुन देश जाँदै हुनुहुन्छ तपाईँ?
पहिला इन्डिया गएर आउँछु अनि थाहा हुन्छ। अहिलेसम्म त त्यस्तो खासै कुरा चाहिँ भएको छैन, तर अब दसैँको लागि चाहिँ क्यानाडा कुरा हुँदैछ, अब मिल्यो भने हेरौँ।
तपाईँको चाहिँ कता?
मेरो दसैँ तिहारतिर लगभग इन्डिया पछि चाहिँ मेरो युकेको लागि एक खालको कुरा भइरहेको छ है, सायद त्यहाँ गइन्छ होला, अहिले प्रोसेसमा छौँ हामी, त्यो कारणले त्यही नै हो। सुन्नु न, डडाङ डुडुङ नगर्नु न यार।
आज तपाईँले पनि थाहा छ कमल दाइ?
अँ भने के हो यार, ल त समार सोच यार, समाउनु पनि छैन अनि खालि छेके छेके भने यार।
अनि तैँले छेकिस अप्ठ्यारो भयो क्या क्वेसन।
ल तिमीहरूले हामी पछि छुट्टै लिन्छौँ यार। ए झ्याउलाई नि यार,
के हो कि कता
अनि छेकिदिन्छ यार, अरू मान्छे भएपछि म लिन्न त्यो यस्तो यार।
अनि छेक्यो कि आइज आइज आइज। टोली जाँदै हुनुहुन्छ।
हाम्रो यहाँबाट चाहिँ 3 जनाको टोली जाँदैछौँ, म, अन्जली अधिकारी, शर्मिला रायमाझी, हामी 3 जनाको टोली जाँदैछौँ र अरू लगभग सबै गरेर हाम्रो 5-7 जनाको कलाकारको टिम छ। अन्य मोडल बहिनीहरू, डान्सरहरू पनि हुनुहुँदैछ होइन। यहाँबाट काठमाडौँबाट त हामी 3 जना, म, अन्जली अधिकारी र शर्मिला रायमाझी। शर्मिला चाहिँ खै आउँदै हुनुहुन्छ कि
अब सधैँभरि आफ्नै जोडीसँग हिँडिराख्नु भएको तपाईँ होइन, यसपालि अब अन्जु
ए ए ए हो,
तपाईँ होइन, जस एबाट नै आउने भयो अब चाहिँ होइन,
आफ्नै जोडी भन्नाले भाउजू हो र होइन?
होइन?
ला के हो त?
भनेको रिलको जोडी।
ए ए ए
हाम्रो छुट्टै जोडी छ नि त छेउको।
दाइको फेरि छुट्टै जोडी जोडी धेरै हुन्छ नि होइन, जस्तो आज अन्जली यहाँ साइडमा हुँदै गर्दा फेरि अन्जलीसँग पनि तपाईँको नाम जोडिन सक्छ है दाइ।
बिचरा
होइन, यस्तो बिचरा अन्जलीसँग त किन जोड्नु होइन। त्यही नै हो। अब पहिला कुनै बेला कोसँग गइयो होइन, अब त्यो आफ्नो ठाउँमा छ नै, त्यही त।
सिधै भन्नु, नामै भन्नु न।
अब पहिला चाहिँ अन्जलीले पनि आज यस्तो छ, पहिला चाहिँ हामी कार्यक्रममा इन्डिया कार्यक्रममा जाँदा अन्जु विश्वकर्मासँग, जो मेरो साङ्गीतिक एउटा सहयात्री अन्जु विश्वकर्मासँग गएको थिएँ म होइन, योभन्दा अगाडि तीजको कार्यक्रममा।
टिम भन्नु न ल।
यस्तो छ, सबभन्दा पहिला त पोहोर साल म पहिलोपटक इन्डिया कार्यक्रममा गएको थिएँ। त्यति बेला मेरो साङ्गीतिक सहयात्री जोडी अन्जु विश्वकर्मासँग थिएँ भने यसपालिको तीजमा अन्जली अधिकारीसँग एएबाट नाम आउने होइन। त्यो कारणले गर्दा चाहिँ अब यसपालि पनि हामी रमाइलो गरेर आउनेछौँ। इन्डियामा रहनुहुने जो विभिन्न पेसा व्यवसाय गरेर बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा उहाँहरू वर्षमा एकचोटि भनौँ न महिनामा एकचोटि फुर्सद हुने धेरैहरू हुनुहुन्छ। नेपालबाट कलाकारहरू आउनुभयो भने उहाँहरूसँग सेल्फी खिचौँला, उहाँहरूसँगै नाचौँला भनेर बसेका धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूसँगै रमाइलो गर्न हामी जाँदैछौँ। अन्जलीले नाचेर रमाइलो गर्ने छिन् भने मैले गाएर टुक्का भनेर रमाइलो गर्नेछु। हामी एउटा बर्दियाली जिल्लावासी पनि भएको हिसाबले आयोजकले कसरी मिलाएर हामीलाई सँगै पारिदिनु भएको छ, आयोजकलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही नै हो, यसपालि इन्डियामा धमाका हुनेछ तीजमा, सबै आउनुहोला। इन्डियाका विभिन्न ठाउँमा पशुपतिनाथ युवा क्लबको आयोजना, तेजस बिसी र दिलबहादुर थापा दाईहरू जसले आयोजना गरेर त्यो ठाउँमा हामीलाई बोलाउनु भएको छ। धेरै कलाकारहरूलाई भनौँ न कार्यक्रममा बोलाउनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु म। यही नै हो।
यसपालि कतिवटा तीज गीत गर्नुभयो अन्जली? लगभग
25-30 वटा गरेँ कि खोइ थाहै छ, म गनेकै छैन, तर गर्न चाहिँ मैले धेरै नै गरेको छु।
अहिलेसम्म कमल बिसी मालदाईको गीतमा तपाईँ पर्न सफल हुनुहुन्छ भएको छैन होला?
छ काम गरेको छु दाइसँग।
ए गर्नु भएको छ? कति वर्ष पहिला?
2 वर्ष
पोहोर 2 वर्ष भयो।
ए
एउटा काम गरिएको थियो, एउटा प्रोजेक्ट, गीत चलेन होइन अन्जली?
चलेन हो क्या हो?
तपाईँले
पैसा चाहिँ लाइन मोडलले गीत चाहिँ चलेन भन्नु होला फेरि।
नै हो, गीत यस्तो हो, सबै सिर्जना चल्छन् भन्ने छैन,
अहिले पनि त तपाईँको गीतले पानी पनि भन्न पाएन।
त्यो भनेको के हो?
त्यस्तो होइन नि। त्यो भने चाहिँ के हो नि,
भन्न खोजेको गीत राम्रो छ भने त्यति धेरै चर्चामा आउन सकेन भन्न खोजेको।
होइन यस्तो हो नि, गीत भन्ने कुरा बिस्तारै चल्छ है। कहिले पनि गीत रातारात भाइरल हुने, सबै गीतहरू रातारात भाइरल हुँदै हुँदैन है। त्यो कारणले गर्दा अहिले हाम्रो गीत पनि मेरा कुरा काट्नेको दाँतै झरी जाउन् टिकटकमा पनि गइरहेको छ, रिल्सतिर पनि गइरहेको छ, भ्युज 3 लाख पुगिसकेको छ 2-3 दिनमा होइन, राम्रो भइरहेको छ। एकदम खुसी छु म। म त कर्ममा रमाउने मान्छे हो, काम राम्रो गर्ने हो होइन। सबै सिर्जना चल्छन्, सबै सन्तान सप्रिन्छन् भन्ने पनि छैन, हामीले हाम्रो कामलाई ध्यान दिने हो, त्यही नै हो।
यो गीतले त झन् धेरै गाली आयो क्या तपाईँलाई, यही ताती झरी जाउन् वाला गीतले
हो
एउटा गीत हाम्रो आइरहेको छ अहिले।
गाली गर्नुभयो तपाईँहरूले?
होइन के गाली छैन भन्नाले अब त्यसमा गाली के आएको छ र?
भनेको नेगेटिभ कमेन्टहरू आइरहेछन् नि त।
यस्तो छ, म नेगेटिभ कमेन्टलाई कहिले पनि नेगेटिभ हिसाबले लिँदै लिँदिनँ है। एउटा कुरा के हो भने हामीले आशीर्वादको रूपमा लिन्छौँ कमेन्टहरूलाई। दर्शकहरूको मनमा जे लाग्छ त्यही कुरा नै उहाँहरूले भन्ने हो होइन र?
त्यो त हो, त्यो त हो कि टाइम पनि हेर्नु है दाइ, फेरि कहाँ हो भन्दा बर्दिया छु पिज्जा भन्नु पर्ला फेरि एयरपोर्ट प्लेन चुकेर
सबैलाई एउटा कुरा के हो भने अन्जली 5 बजे हो भइहाल्छ।
ए
त्यो कारणले
इन्डिया।
दाइ भएपछि नवरी।
गर्दा चाहिँ राम्रो नराम्रो हामीले पचाउन सक्नुपर्छ। नराम्रो कमेन्ट आयो भन्दैमा म कहिले पनि आत्तिँदैन होइन। दर्शकहरूले दिएको एउटा आशीर्वादको रूपमा लिन्छु, त्यही नै हो।
अन्जली, अब कति म्युजिक भिडियो खेल्ने होइन, कति रमाउने म्युजिक इन्डस्ट्रीमा, कहिलेकाहीँ त अब आफ्नै लाइफमा पनि यसो रमाम होइन भन्न बुझ्नुभयो होइन, रमाइरहनु भएको छ, सिङ्गल मात्र रमाइरहनु भएको छ क्या, मिङ्गल कहिले हुने भन्ने प्रश्न पनि आउन सक्ला होइन।
अब त रमाइरहेको छु त। लेखेको कहिले छ? यो त फुट्छ होला हौ आज त।
मिल्छ।
होइन, लेखेको कहिले छ अब हेरौँ, म भनिहाल्छु नि। अहिले त मेरो हालसालै चाहिँ त्यस्तो केही पनि प्लान छैन।
समाचार आएअनुसार चाहिँ तपाईँ रेडी अवस्थामै हुनुहुन्छ अरे, जोडी हुनुहुन्छ अरे भन्छ।
म त रेडी भएर एयरपोर्ट आएको छु, अब जाने हो भित्र।
एकछिनमा होइन, 5 बजे जाने भित्र।
अब बेला भयो नि त, अब बिस्तारै गर्नुपर्छ।
ए बेला भइसकेको छ।
अब जस्तो अलिकति थोरै बोलो माया गीतदेखिबाट यहाँसम्मका चर्चाहरूलाई पनि जोडौँ न होइन। प्रकाश सपुतसँग काम गरिरहनु भएको थियो, अहिले पछिल्लो समयमा काम नदेख्दाखेरि है चाहिँ सम्बन्धमा खटपट भयो कि क्या हो प्रकाश र अन्जलीको भन्ने खालका न्युजहरू धेरै आउँछन्, कन्ट्रोभर्सीहरू धेरै आउँछन्। अहिले प्रकाश सपुतसँग के छ तपाईँको, कस्तो छ सम्बन्ध?
काम गरेँ त अस्ति पोहोर अरेली काँडेले गरेको हो, काम नगरेको त होइन। तर काम गरेर रिलेसन राम्रो छ, काम नगरेर रिलेसन राम्रो छैन भनिँदैन नि।
त्यो देखिन्छ भनेको भन्न खोजिन्छ नि त।
तर कस्तो हुन्छ भने देखेको चिज सबै सत्य हुँदैन र सुनेको कुराहरू पनि सबै साँचो हुँदैन। त्यसैले दाइ र मेरो रिलेसन चाहिँ एकदम नर्मल, एकदमै राम्रो छ। एकअर्काप्रति शुभचिन्तक पनि हौँ र राम्रो कामलाई सफलता, नराम्रो कामलाई चाहिँ हौसला दिने एउटा फ्यामिलीहरू छौँ हामी चाहिँ। त्यही भएर त्यस्तो चाहिँ केही पनि छैन, एकदम नर्मल हो हाम्रो रिलेसन चाहिँ, त्यस्तो केही छैन।
दाइ हेरेको हेरे हुनुभयो। आज अन्जलीको तारिफ गरिदिनु न त,
ए बा 2 मिनट भनेर
अन्जलीको तारिफ, अन्जलीको तारिफ। अन्जली आज राम्रो देखेकी छिन्। अन्जलीको चस्माको म फ्यान भएँ आज, कस्तो राम्रो लाग्यो है अन्जली।
गिफ्ट दिनुहुन्छ भनेर पनि फकाउनु सक्यो हुनसक्छ है।
होइन, त्यो त लेडिज चस्मा हो नि त, मेरो अलरेडी चस्मा छँदैछ। इन्डियामा गिफ्ट पाइहालिन्छ होइन अन्जली?
थाहा छैन मलाई, त्यो त भन्नु सक्दिनँ म।
अन्जलीको यस्तो चस्मा त साथीले दिनु पनि हुन्छ होला नि त, के भयो र, आफैले पनि ल्याइहालिन्छ। अन्जलीको आज मलाई चस्मा साह्रै राम्रो लाग्यो। झ्याप्पा आउनु बित्तिकै, देख्नु बित्तिकै चाहिँ मेरो नजर चस्मामा पर्यो। हस्,
हो र
अन्जलीलाई कति भयो तपाईँले चिन्नु भएको?
मैले चिनेको त यस्तो छ, अन्जलीलाई मैले खासमा चिनेको अन्जलीलाई थाहा छैन होला। अन्जली इन्डस्ट्रीमा नआउँदै म बर्दियाको मैना पोखर कार्यक्रममा जाँदा एउटा डान्स एउटा कार्यक्रममा तीजको कार्यक्रम थियो सायद, त्यति बेला अन्जलीले डान्स गरेको अन्जलीलाई याद छैन होला सायद है। म त्यसरी मार्केटमा देखेको पनि थिएन, केही गीतहरू थिए त्यति बेला। सुरुमा 9-10 वर्ष भयो होला सायद, कति भयो है। पछि अनि अन्जली जब आइसके पछाडि बाँसगढी महोत्सवमा नाचेर होला, बर्दियाको बाँसगढी महोत्सवमा डान्स गरेर इन्डस्ट्रीमा आइसके पछाडि हामी बर्दियाली बर्दियाली भएर पनि एउटा त्यो एउटा जिल्लावासीको सम्बन्ध त हामीसँग छँदैछ होइन। अन्जली राम्रो डान्सर, हामी सधैँ त्यसरी काम नगरे पनि नभेटे पनि राम्रो सम्बन्ध छ, भेट्दा हेलो हाई दाई बहिनीको सम्बन्ध हुन्छ। र एउटा बर्दियाली कलाकार समाज जो बर्दियाका कलाकारहरूको एउटा छाता सङ्गठन छ, त्यसको चाहिँ म अध्यक्ष हो र अन्जु सहसचिव थिइन्।
थियो अरे भन्ने बेला भएछ क्या हो
अन्जली चाहिँ सहसचिव होइन, पहिला भूतपूर्व सहसचिव अन्जली हुनुहुन्थ्यो त्यति बेला, अहिले चाहिँ हाम्रो टिममै हुनुहुन्छ अन्जली चाहिँ हुन चाहिँ होइन।
पहिला।
त्यो भएर पनि अन्जलीलाई मैले चिनेको 8-10 वर्ष भयो।
8-10 वर्ष भयो। तीजमा तपाईँ यसपालि इन्डियामा हुँदै गर्दा मम्मीलाई कतिको मिस गर्नुहुन्छ?
मिस हुन्छ नि अब, स्पेसल झन् तिज भनेको त नारीहरूको महान चाड नै हो होइन। अघि आउँदा आउँदा पनि मैले मम्मीलाई फोन गरेर आइरहेको थिएँ। अनि सो फ्यामिली मिस हुनु, मम्मी मिस हुनु भनेको त एकदमै सबैलाई हुन्छ त्यो चाहिँ, र मलाई पनि अभियसली छ।
मैले सुनेको कुरा होइन, घरमा उता गाउँमा चाहिँ मम्मीको लागि एउटा राम्रो घर बनाइदिनु भएको छ अरे हो अन्जलीले।
हो र, मैले बनाएको मलाई थाहा छैन। हो र छ। अब मम्मीलाई घर भन्दा नि माया छ, साथ छ सधैँभरि बुढेसकालसम्मको लागि। अब सम्पत्ति भन्ने कुरा त काम गर्दै गएपछि कहिले कमाइन्छ कहिले कमाइँदैन, तर
यस्तै हो। यो यसरी घर छोड्दै गर्दाखेरि अलिकति टाढा जाँदै गर्दाखेरि कतिको मिस हुन्छ, कतिको चाहिँ त्यो न्यास्रो लाग्छ भनौँ न घरको?
अब आजभन्दा पनि जुन दिन चाड हो नि त्यो दिन चाहिँ साह्रै नमजा लाग्दो रहेछ कि।
रुनु भएको छ
पोहोर म दसैँमा चाहिँ अमेरिका थिएँ, अनि त्यो बेलामा चाहिँ टिकाको दिन चाहिँ एकदमै ब्याड फिल भएको थियो, अनि म चाहिँ एकदम धेरै रोथेँ। अनि फ्यामिलीमा पनि अब मेरो दिदी पनि उतै हुनुहुन्छ अमेरिका, अनि हामी दुईवटा दिदीबहिनी नै नहुँदाखेरि चाहिँ अब चेलीबेटी नै नभएको घरमा चाहिँ सुनसानै अभियसली हुन्छ। अनि त्यही भएर चाहिँ घरमा पनि अलिकति स्याड मोमेन्ट चलिरहेको थियो। तर म धेरै पटक चाहिँ परेको छ, किनभने धेरै कम नै चाडपर्व चाहिँ घरमा मनाउन पाएको छु मैले चाहिँ अहिले।
अब मालदाईको गीत सुन्न पाएन भने यो एयरपोर्टै खल्लो लाग्न सक्छ।
है।
भर्खरै मात्रै आएको गीत सुनिहालौँ अनि त्यस पछाडि हामी इन्डिङ गरिदिन्छौँ है त।
मालदा भने के हो?
कमल बिसी
कमललाई कमललाई भन्छु मैले त। अनि त
कपाल मालदा चाहिँ निक्ने भयो क्या।
निकनेम मालदाई हो क्या
निकनेम चाहिँ मालदा राख्नु कसरी, के हो त्यो मालदा कसरी राख्नु?
मलाई के अरे निकनेम चाहिँ के राख्ने होला?
ल अन्जलीले भनिदिनु न त,
म त
अन्जली मलाई सुझाव दिएन निकनेम।
अघिदेखि नै मालदै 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 हो। म सिरियसली सोधेको चाहिँ के नाम किन, मतलब रिजन के होला नि त माल राख्ने के
भनिदिनु,
ल प्रश्न गर्नुहोस्।
हो?
मालदाईको रिजन के होला?
आज यस्तो छ है, जीवनमा मैले मालदाई नाम राखेको 15 वर्ष भयो। कमल बिसी मालदाई एउटा निकनेम बनेको चाहिँ मेरो 15 वर्ष भयो, तर अन्जलीलाई थाहा रहेनछ।
फेसबुकमा पनि मालदाई नै छ क्या।
म रेडियोमा काम गर्ने बेलादेखि नै यो मालदाई एउटा निकनेम बनिसकेको थियो पहिले। र यो मालदाई भनेको चाहिँ म घरको माइलो छोरा।
माइला दाई भन्नु नि त अनि, होइन र मालदाई भनेको त अनि
यस्तो हो कि अन्जली, छोटकरीमा ठुल्दाई ठुला दाई भने जस्तै
सर्टकटमा माल्दा के
उहाँलाई फेरि मालदाई भनेकै रमाइलो लाग्छ, कमल दाई भनेको उहाँलाई राम्रो लाग्दैन साँच्चै भनेको सोध्नु।
हो र।
यस्तो हो कि मलाई माइला दाई भनेर कसैले पनि भन्नुहुन्न क्या। मालदाई, ए मालदाई, घरमा मेरो बुवा सुद्धाले मालदाई भन्नुहुन्छ।
तपाईँको चस्मा ऊ रहेछ नि, बाघ बाघ हो कि चित्र
माल्दै हो नि
अन्जलीले बिस्तारै नजर लाउँदैछिन् है मेरो चस्मामा। बाघ रहेछ
कति भयो?
ल गीत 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 अनि हामी
हो। गीत चाहिँ कुन चाहिँ गाउने होला?
जुन चल्यो त्यही गाउँ
डोरी बाटेर गाउँ है।
अहिलेको तातै झारिजाउँ।
म डोरी बाटेरको एउटा टुक्का होइन, मैले अन्जलीलाई एउटा शब्द बनाएको छु।
त्यसमा त अन्जलाई सन्देशै गाउनु पऱ्यो नि त।
भने हो कि
हो कि जोडी हो कि?
अन्जली धेरै कुरा अपडेट
तपाईँ फेरि अगाडि आउनु कि त, तपाईँ पछि जानु फेरि अहिले भएर फेरि
हो।
हो। ए सरी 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 यार, होला होला, डान्सरको अगाडि भएर
ए डान्सरको अगाडि भएर होला, ठिक छ।
ल गाउँ
डान्स भइरहेछ। एकछिन ल,
म त
ल एउटा टुक्का मैले बनाएको छु है, एउटा टुक्का मैले बनाएको छु।
सम्झिहाल्ने फेरि।
अन्जलीलाई के अरे अन्जलीलाई प्रत्यक्ष यहाँ देखेर
यही सुन्न आएछु म।
अन्जलीलाई किनिदिउँला बिन्दिया, तीज मनाउन जाँदैछौँ इन्डिया, है त। अन्जलीलाई किनिदिउँला बिन्दिया, तीज मनाउन जाँदैछौँ इन्डिया, है त। यो टुक्का मैले आउँदा आउँदै सम्झिएर अन्जलीलाई देख्ने बित्तिकै अन्जलीलाई किनिदिउँला बिन्दिया, तीज मनाउन जाँदैछौँ इन्डिया, डोरी बाटेर जान्छौ र मायालु डाँडै काटेर, जान्छौ र मायालु डाँडै काटेर।
दाइ यही गीत गाउँदै गर्दा पक्कै पनि मिस भयो होला आफ्नो जोडी होइन? मिडियाबाट के छ उहाँलाई सन्देश?
यस्तो छ सन्देश, यस्तो छ, मैले यस्तो छ सन्देश भन्दा पनि मसँग जोडिने गायिका है, उहाँलाई मेरो भनौँ न सधैँ शुभेच्छा छ, राम्रो गर्दै जानुहोस्, राम्रो गर्नुहोस् होइन। हामी योभन्दा अगाडि सँगै इन्डिया गएका थियौँ भने अहिले हामी सँगै छैनौँ। जीवन सधैँ एकनास छैन, जीवन सधैँ एकनास भएको भए सधैँ मान्छे एकनास हुन्थ्यो होला। कहिले खोला, कहिले पानी, कहिले घाम, कहिले पानी, यस्तै यो जिन्दगी। सबैले राम्रो गरौँ, मैले सुझाव यही दिन्छु, राम्रो गर्दै जानु होला। Thank you.
Thank you so much यो अमूल्य समयको लागि। ह्याप्पी
र अन्तिममा चाहिँ हरितालिकाको सबैजनालाई, दिदीबहिनी अनि आमा सबैजनालाई चाहिँ धेरै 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 शुभकामना दिन चाहन्छु है। तिजको चाहिँ घरमै बसौँ, रमाउँ, दर खाउँ अनि खुसी हौँ।
Thank you.
Thank you so much.
Okay, त्यही नै हो, तिजमा सबैले रमाइलो गर्नुहोस्।
यात्रा शुभ रहोस्।
हाँस्नु न दाइ, कति सिरियस भएको हौ।
देखासेखी
अनि दाइको भर्खर ब्रेकअप भएर हो कि?
म हाँसेको छैन, सिरियस भयो म
अह, सिरियस हुनु हौ।
अलिकति मोटिभेट गरिदिउँ न अन्जली, मोटिभेट
के अरे
ठिकै छ, छोडिहाल्नु भयो भनेर।
गरिदिउँ।
मेरो एक्टिङ हो कस्तो रे?
छोडिहाल्नु भयो। अन्जली मोटिभेट,
तपाईँको एक्टिङ त भन्दा भन्दा
ल thank you so much Teej.
Anjali भनेको मोटिभेट गर्नु पऱ्यो भने दाइलाई, भर्खर मात्र प्रेम छुटेको दाइको होइन?
होइन त के बोलेको त्यस्तो होइन,
दाइ त म्यारिड होइन र भने? होइन
कहिले
ब्रेकअप भइरहेछ भर्खर।
ला अर्कोले दाइ के हो, साँच्चै तपाईँ म्यारिड हो?
यो अन्जलीलाई के थाहा छ ल मेरो बारेमा भनिदेऊ त।
बर्दिबाको मान्छेलाई थाहा हुन सक्छ, कमल दाले झुट बोलेर
हो, हुनसक्छ, कमल दाइले झुट बोलेको नि हुनसक्छ है अन्जली।
ल अन्जली भनिदेऊ,
ल
हो र?
ए भनिदेऊ ल।
के भन्ने रे?
छोरो छ अरे त।
छोरो छ अरे त कमल दाईको, के हो?
अनि
त
होइन,
कसले भन्यो? जे पाए त्यो बोल्छ,
तपाईँको एउटै गाउँको मान्छे, एउटै ठाउँको मान्छे, तपाईँ विवाहित भनिसकेपछि तपाईँले किन अविवाहित भनेर झुट बोलेर इन्डस्ट्रीमा हिँड्नुभयो तपाईँ मालदाई भन्नुहोस्।
ए जे पाए त्यो नबोल। यस्तो छ होइन, यस्ता कुराहरू यो अन्जलीले ठट्टा गरेर भनेको होइन, त्यो एउटा हामी अन्जली ठट्टा गरे के गरे?
मैले ठट्टा गरेर भनेकै छैन अन्जलीले,
ठट्टा गरेको
ठट्टा गरेको
केही भन्ने त होला,
यही नै हो। ल ल यही नै हो।
भन्ने त होला नि भन्नुभएको छ।
तीज सबैले राम्रोसँग मनाउनु होला।
ठट्टा गरेको हो कि?